शिक्षा, स्वास्थ्य, संस्कृति, कृषि, आर्थिक, मनोरञ्जन लगायत विविध विषयहरू मात्र समदर्शी टिभीमा। नमस्कार। समाज परिवर्तनको सम्वाहक रेडियो रवि 107.7 मेगाहर्ज र समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टिभीको संयुक्त प्रस्तुति कार्यक्रम स्वास्थ्य चर्चामा तपाईलाई हार्दिक स्वागत छ। आदरणीय श्रोता दर्शकहरूलाई न्यानो अभिवादन टक्र्याउँछु। कार्यक्रम स्वास्थ्य चर्चा एउटा यस्तो कार्यक्रम हो जहाँ चाहिँ हामीले स्वास्थ्य सम्बन्धी विभिन्न किसिमका जानकारीहरू तपाईलाई प्रदान गर्ने गर्दछौँ, ताकि तपाईको जीवनशैली स्वास्थ्यकर रहन सकोस्, स्वस्थ जीवनयापन गर्न सक्नुहोस् भनेर हामीले विभिन्न रोग सम्बन्धी जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ डाक्टर रिति आचार्यज्यू। उहाँ चाहिँ छाला सौन्दर्य तथा यौन रोग विशेषज्ञ हुनुहुन्छ, MBBS MD हुनुहुन्छ। उहाँ चाहिँ अहिले डेल्फी स्किन केयर हस्पिटल दमकमा कार्यरत हुनुहुन्छ र आज चाहिँ हामीले छाला सौन्दर्य तथा यौन अनि अथवा छाला रोग सम्बन्धीका विभिन्न टपिकहरूमा रहेर तपाईँलाई जानकारी गराउनेछौँ। विशेष गरी तपाईँ पनि छालाका रोगहरूसँग पीडित हुनुहुन्छ भने तपाईँको यो कार्यक्रम आजको लागि चाहिँ एकदमै हितकर हुनेछ र तपाईँको परिवारमा तपाईँको साथीभाइको कसैलाई सल्लाह दिनुपर्नेछ, उहाँहरू पनि छाला रोग सम्बन्धी सौन्दर्य सम्बन्धी कुनै पनि पीडामा हुनुहुन्छ भने तपाईँलाई पनि काम लाग्छ। त्यस कारणले तपाईँ सम्पूर्णलाई स्वागत गर्दै अहिलेको लागि भने म डाक्टर रिति आचार्यज्यूलाई पनि स्वागत गर्छु।
हजुर नमस्कार।
तपाईँलाई स्वागत छ, नमस्कार छ।
नमस्कार।
एकदमै व्यस्तताको बावजुद पनि हामीलाई समय दिइरहनु भएको छ। Thank you so much.
हजुर
जस्तै डेल्फी स्किन केयरमा चाहिँ मान्छेलाई एउटा भ्रम छ, त्यही भ्रमबाट आजको कुराकानीलाई सुरुवात गरौँ होइन।
हजुर
यहाँ चाहिँ मेकओभर गर्नको लागि अनि अनुहारलाई राम्रो बनाउनको लागि अनि एकदमै सफाचट्ट हुनको लागि पर्सनालिटीको लागि मात्रै यो हस्पिटल हो भन्ने जुन छ नि, योभन्दा अलावा पनि तपाईँहरूले सेवा दिइरहनु भएको छ।
हजुर, हाम्रो यो अस्पतालको नाम अनुसारै जाउँ होइन, डेल्फी स्किन केयर हस्पिटल भन्नाले छालाको केयर भन्नाले हामीले छालाको हेरचाह गर्ने। हामीहरूको छालाको विषयमा जहिले पनि माथिदेखि तलसम्म हेर्दाखेरि कपाल, छाला, नङ तथा यौन अङ्गहरू यी सबै नै पर्ने गर्दछन्। त्यसकारण हामीले खालि छालाको मात्रै होइन, कपालको पनि, नङको पनि र यौन अङ्गकोहरू पनि सबैको उपचार गर्ने गर्दछौँ है।
जस्तै डेल्फी स्किन केयर चाहिँ सौन्दर्य सम्बन्धी मात्रै हस्पिटल हो भन्न चाहिँ गलत हुन जान्छ।
हजुर, अब यो विषयमा हेर्दाखेरि चाहिँ यो डेल्फी स्किन केयर भनेको सौन्दर्य भनेको एउटा कस्मेटिक मात्रै भन्यो, तर यो हामीहरू स्किन भनेपछिबाट स्किन डिजिजेस, छालाको रोगहरू, हामीहरू चाहिँ रोगसँग पनि डिल गर्छौँ। यसका साथसाथै सौन्दर्य, यसमा पर्ने सौन्दर्य भनेपछि एस्थेटिक भनेर पर्छ। अहिले छालाको एउटा नयाँ डिभिजन हो एस्थेटिक भनेको, त्यो पनि साथसाथै हामी दुवै नै यहाँ दुवैको सेवा दिइरहेको छौँ।
जस्तै अहिलेसम्ममा यहाँ डेल्फी स्किन केयरले अलिकति क्रिटिकल टाइपको होइन, संवेदनशील टाइपको उपचारहरू सक्सेस गरेको केही रेकर्डहरू छ?
हजुर हजुर, छालामा जहिले पनि भन्दाखेरि चाहिँ हामीहरूको संवेदनशील भनेको डर्माको इमर्जेन्सी भन्ने त्यस्तो कन्डिसनहरू थुप्रै हुन्छन् र त्यस्तो सफलतापूर्वक हामीहरूले उपचार गरेको पनि धेरै नै छ। जस्तो अब कहीँबाट पनि यहाँ यो एरियामा कसैले दबाई खानुभएको छ, दबाईको रियाक्सन भएको छ, पुरा जिउ अनुहार सुन्निने, जिउहरू सबै फुल्ने, कलेजोहरूमा असर गर्ने भनेको यो ड्रग रियाक्सन, यो भनेको छालाको इमर्जेन्सी हो। यिनीहरू यस्तो बिरामीहरू यहाँ हामीहरूकोमा कति धेरै आउनुहुन्छ, धेरैलाई हामीले ठिक पनि पारेको छौँ। यसको साथसाथै डन्डीफोरहरू पुरै फुटेर पिपहरू तुरतुर चुने त्यस्तो अवस्थाको बिरामीहरू पनि कतिजना यहाँ आउनुहुन्छ, त्यस्तो पनि धेरैजनालाई हामीहरूले ठिक पारेको हाम्रो रेकर्डै छ। यसबाहेक पनि कुष्ठरोग रियाक्सन भनेको हाम्रो डर्माको अर्को इमर्जेन्सीमा गनिन्छ, रियाक्सनको बिरामीहरू पनि हामीले धेरैजना यहाँ निको पारेको छौँ।
जस्तै यहाँनिर चाहिँ ओपिडी पनि हुन्छ। जस्तै
हजुर, यो अहिले तपाईँ जुन अहिले देखिरहनु भएको छ हाम्रो बाहिरङ्ग सेवा भनेको जेनरल ओपिडी नै हो।
हजुर,
हामीहरूको चाहिँ यहाँनिर हस्पिटल भनेर इन सर्भिस भनेको भर्ना गरेर बिरामीलाई सेवा दिने त्यस्तो चाहिँ हामीहरूको यहाँ प्रक्रिया छैन। त्यसकारण ओपिडी भनेको आउट पेसेन्ट डिपार्टमेन्ट भयो, त्यो हामीले रेगुलरली गरि नै राखेका छौँ।
जस्तै अब तपाईँहरूले जुन किसिमको एउटा हाम्रो पूर्वाञ्चलमा रहनुभएका सम्पूर्ण दर्शकहरू अब श्रोताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जस्तै अब केही समस्याबाट पीडित हुनुहुन्छ, जस्तै अब सामान्य समस्याहरू भनौँ न, अहिले चाहिँ कस्मेटिकै कुरा गरौँ होइन, जस्तै अब सुरुमा मन लागेर ट्याटु खोप्ने अनि पछाडि अब त्यसलाई रिमुभ गर्नुपर्ने भयो भने यहाँनिर चाहिँ कस्तो कस्तो मेसिनहरू हुन्छ नि, प्रविधिहरू तपाईँहरूले अपनाउनु भएको छ?
हजुर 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 हजुर, अब तपाईँले यो ट्याटुकै कुरा निकाल्नुभयो,
जस्तै अब एक्सिडेन्ट भएर अनुहारमा बसेका दागहरू हटाउनु पर्यो होइन, त्यस्तो समस्याहरू यहाँ समाधान हुन्छ।
दागहरू हो, हजुर हजुर, यो अनुहारमा बसेका दागहरू भयो, खतहरू भयो, कालो सेतो दागहरू भयो यिनीहरू तथा ट्याटु, विभिन्न रङका ट्याटुहरू हुन्छन्, यिनीहरू जस्तोको पनि हामीहरूकोमा डिफ्रेन्ट विभिन्न प्रकारका लेजरको सुविधाहरू छ। जस्तै दागहरूको लागि फ्रेक्सनल CO2 laser यो पूर्वाञ्चलमै धेरै कम ठाउँमा मात्रै अब उपलब्ध छ, त्यो सेवा हामीहरूकोमा छ। यसबाहेक ट्याटुको लागि एनडियाग भन्ने लेजर हुन्छ, त्यो लेजर पनि हामीहरूकोमा छ। यसबाहेक पनि शरीरमा आएका अनावश्यक रौँहरू हुन्छन्, रौँ हटाउनको लागि डायोड लेजर अहिले एकदमै चल्तीमा छ। हामीहरूकोमा ट्रिपल वेभलेन्थ भनेको अहिलेको सबैभन्दा नयाँ नयाँ खालको मसिन, त्यो ट्रिपल वेभलेन्थ डायोड पनि हामीहरूकोमा छ। यसको साथसाथै छाला तन्काउनको लागि चाहिने हाइफू भन्ने एउटा नयाँ मसिन छ, त्यो मसिन पनि हामीहरूकोमा छ। र अहिले भर्खरै MNRF भनेको माइक्रो निडलिङ, दागहरू, डन्डीफोरका खतहरू हटाउने, अनि भुँडीमा आएका त्यो तन्किँदाखेरि बसेको त्यो दागहरू हुन्छ, बच्चाहरू पेटमा रहँदाखेरि गर्भवती अवस्थामा छाला च्यात्तिने, तन्किने त्यस्तो दागहरू पनि हटाउने MNRF भन्ने माइक्रो निडलिङ मसिन पनि हामीहरूकोमा छ।
भनेपछि जस्तै प्रसुति भइसकेपछि अब उहाँहरू निको भएपछि जुन किसिमको एउटा समस्या छालामा देखिन्छ त्यो रिमुभ गर्न सकिन्छ।
हजुर हजुर, त्यो हजुर, सजिलै यहाँनिर त्यो मसिनहरू उपलब्ध छ, यहाँ आएर त्यो सेवाहरू लिन जति पनि सकिन्छ।
जस्तै अहिले भनौँ न यो छाला सम्बन्धी यो टाइममा, यो मौसममा, चिसो मौसम छ, आज तपाईँ धेरै बिजी पनि हुनुहुन्थ्यो होइन, तपाईँले धेरै सेवाग्राहीहरूलाई हेर्नु पनि भयो, बिरामीहरूलाई आज धेरै हेरिसक्नु भएको छ र आज हामी चाहिँ 3 बजीतिर कुराकानी गर्न लागिरहेका छौँ होइन।
हजुर हजुर हजुर,
विशेष अहिले मान्छेलाई धेरै सताउने छाला सम्बन्धी रोगहरू के के आइरहेछ यहाँ?
जाडो मौसममा चाहिँ अब यो छालाको रोगहरू चाहिँ जाडोमा र गर्मीमा ठ्याक्क दुईटा समयमा दुईटा विभिन्न प्रकारको आउने गर्छ। जाडो महिनामा चाहिँ धेरै जसो अनुहार फुस्रो हुने, फुट्ने, सुक्खा हुने, जिउ चिलाउने अनि लुतो भन्ने हामीहरूलाई सर्वसाधारणलाई थाहा भएकै कुरा हो।
दाँत, लुतो।
लुतो चाहिँ जाडो महिनामा अलिकति बढी देखा पर्ने होइन, त्यो समस्याहरू चाहिँ अहिले धेरै देखा पर्छ। साथसाथै कतिजना चाहिँ घाम धेरै तापेर कालो हुने, अब यहाँ सौन्दर्यको कुरा गर्दाखेरि ट्यानिङ जसलाई भन्छ, घाम धेरै तापेर अनुहार पुरै कालो बनाएर आउने त्यस्तो समस्याहरू चाहिँ अहिले धेरै देखिन्छ। साथसाथै गर्मी महिनादेखि नै लागिरहेको दाग जुन छ त्यो चाहिँ जाडोमा अझै गुम्सिएर नुहाउनेमा कमी हुँदाखेरि, लुगाहरू नफेर्दाखेरि झन् झन् फैलिँदै जाने, परिवारलाई पनि सर्ने, त्यसकारण दागको समस्या पनि अहिले धेरै नै देखा परेको छ।
अहिले जस त्यो बिरामीहरू धेरै आउनु भएको छ अहिले तपाईँकोमा?
हजुर हजुर, अब त्यसबाहेक तपाईँले सौन्दर्यको कुरा गर्दाखेरि म एउटा कुरा राखिहालौँ। हामीहरूकोमा आजै मात्र कुरा गरौँ, आजै मात्रै मैले हेरेको अहिले 30-40 जना हेरिसक्दाखेरिमा 15 जना जति बिरामीमा चाहिँ अनुहारमा चाया पोतो आएर विभिन्न बाहिरबाट लिएका सस्ता ती कस्मेटिक क्रिमहरू लगाएर अनुहार रातो हुने, रौँ पलाउने, डन्डीफोर आउने, त्यो आधीभन्दा बढी बिरामी मैले आज त्यसैको नै देखेको छु।
जस्तै अनुहारमा आफै रौँ आउने त्यो।
अनुहारमा चाहिँ चाया कालो पोतो भनिन्छ नि, हो त्यस्तो खालको आउँदाखेरि चाहिँ अहिले धेरै जसो बिरामीहरूले यो सर्वसाधारण फार्मेसीहरूमा गएर दबाईहरू किन्ने, पार्लरहरूमा गएर जे पाए त्यही क्रिमहरू लगाउने, यसले चट्ट निको हुन्छ भनेर त्यस्तो लगाइसकेपछिबाट अनुहार झन्झन छाला पातलिएर रातो हुने, रौँ आउने, बिमिरा आउने, त्यस्तो भएर एकदमै गालाहरू रन्किने त्यस्तो अवस्थामा पुगेको बिरामीहरू धेरै देख्न पाइन्छ आजकल।
हजुर।
आज पनि मैले त्यही नै धेरै देखेको छु।
जस्तै अब सौन्दर्यकै कुरा गर्दा चाया, पोतो अनि डन्डीफोरहरू अनुहारमा आउने गर्छ होइन।
हजुर
जस्तै यसलाई चाहिँ भनौँ न अलिकति प्रिभेन्स गर्न के कसरी सकिन्छ? जस्तै मेरो अनुहारमा चाहिँ चाया पोतो अलिक कम आओस् अथवा नआओस् होइन भन्नको लागि अगाडि नै प्रिभेन्स गर्न कसरी सकिन्छ?
अब यो चाया पोतो भनेको चाहिँ हामीहरूको विशेष कारणवश नै आउने गर्दछ। धेरै जसोमा अब पेटमा बच्चा हुँदा भयो अथवा चाहिँ बच्चा नहुने कुनै चक्कीहरू खाँदा, सुईहरू लगाउँदा महिलाहरूमा धेरै जसोमा देखिने गर्दछ। यसबाहेक चाहिँ अब हामीहरूको आमामा छ, हजुरआमामा पनि आउने गरेको छ भन्यो भने पनि चाया पोतो आउने सम्भावना बढी हुन्छ। तर धेरै जसोमा चाहिँ चाया पोतो आउने विशेष गरेर कारण चाहिँ नि घाम नै हो। यदि हामीहरूले घामबाट छालालाई बचाउन सक्दैनौँ भने चाया पोतो धेरै जसोमा चाहिँ देखा पर्ने सम्भावना अति नै बढी हुन्छ। अब हामीहरू चाहन्छौँ छाला राम्रो होस्, चिल्लो होस्, केही कालो पोतोहरू नआओस् भने हामीहरूले बचाउने छालालाई भनेको घामबाट नै हो। यसको लागि राम्रो SPF को राम्रो कम्पनीको सनस्क्रिनहरू लगाउने, छाला बचाउनको लागि छाताहरू, मास्कहरू प्रयोग गर्ने, सक्दो घामबाट बच्ने, 8 बजेदेखि 2 बजेभित्रको घाम धेरै त्यो विकिरणहरू हुने हुनाले त्यो घामबाट आफूलाई जोगाउने, यसबाट नै छाला बचाउन सकिन्छ र कालो पोतोहरू पनि कम हुने गर्दछ।
यसको लागि चाहिँ खानपिनमा आफूले प्रयोग गर्ने परिकारहरूमा चाहिँ केही ध्यान दिनुपर्छ कि पर्दैन होला?
हजुर, छालाको लागि चाहिँ न्युट्रिसन, हामीहरूले खाने डायट नै सबैभन्दा मेन हुने हुनाले अलिकति एन्टिअक्सिडेन्टहरू बढी भएको, जस्तो vitamin A, vitamin C, vitamin E भएको डायटहरू अलिक बढी खाँदाखेरि चाहिँ छालामा एन्टिअक्सिडेन्टले गरेर एक प्रकारको रौनक चमकता देखिने, छालाहरू राम्रो हुने चाहिँ खानामा यिनीहरू नै हुन्। यसको लागि अब सागसब्जी बढी खानु पर्यो, फलफुलहरू बढी खानु पर्यो, तारेको चिल्लो पिरो अमिलो यस्तो खानेकुरामा कम गर्नु पर्यो, जङ्क फुड कम गर्नु पर्यो। अनि अर्को चाहिँ रिफाइन्ड सुगर भन्ने गरिन्छ, रिफाइन्ड सुगरहरू कम गर्नु पर्यो। त्यो गर्यो भने छाला छिटो बुढो नहुने, अलि तन्नेरिने देखिने, चमक देखिने हुने गर्दछ।
अब तपाईँहरूको उपचार पद्धतिको बारेमा अलिकति कुरा गरौँ, हाम्रो दर्शक र श्रोताहरूलाई पनि जानकारी गरौँ होइन।
हजुर
जस्तै छाला सम्बन्धी रोगहरू भयो, अब कुष्ठरोग भयो, कुष्ठरोग चाहिँ यहाँ तपाईँहरूले उपचारै गर्नुहुन्छ कि?
हजुर, कुष्ठरोगको चाहिँ यस्तो हुन्छ, हामीहरूको एमडी गर्दाखेरि हामीहरूको मेरो डिग्रीमा नै लेप्रोलोजी भनेर नै डिग्री नै प्राप्त छ मेरो। अब बिरामीहरूलाई त आफूलाई कुष्ठरोग छ भनेर थाहा हुँदैन, छालामा एक प्रकारको समस्या देखिन्छ जसले गर्दा बिरामीहरू देखाउन आउनुहुन्छ। देखाउँदाखेरि हामीहरूले चिनिहाल्छौँ यो कुष्ठरोग हो भनेर। अब यो कुष्ठरोग प्रुभ गर्नको लागि हामीहरूले यो कुष्ठरोगै हो भनेर किटान गर्नको लागि चाहिँ दुई प्रकारको जाँच हुन्छ। एउटा स्लिट स्किन स्मियर भन्ने हुन्छ, एउटा बायोप्सी भन्ने मासुको टुक्राको जाँच। जुन मासुको टुक्राको जाँच हामीहरू यहीँ पनि गरेर पठाउने गर्दछौँ, तर स्लिट भनेको सरकारी अस्पतालमा, जस्तो मङ्गलबारेमा हामीहरूको नजिकै मङ्गलबारे अस्पतालमा हुन्छ, बिरामीहरूलाई त्यहाँ पठाउँछौँ, रिपोर्ट लिएर आउनुहुन्छ। हामीहरूको यही नजिकैको छ हुनुहुन्छ भने दमक अस्पतालमा पठाउँछौँ, त्यहाँबाट सरकारले निःशुल्क दबाई दिने गरेको छ, 12 महिनाको पत्ता त्यहीँबाट हामीहरू दबाई लेखेर पठाइदिन्छौँ। त्यो त हामीहरूको दमक अस्पतालबाट निःशुल्क सेवा त्यो दबाई दिने गरेको छ।
ए, त्यो चाहिँ निःशुल्क कुष्ठरोगको चाहिँ निःशुल्क सेवा हुन्छ, तर त्यो कुष्ठरोग चाहिँ हो कि होइन भनेर छुट्याउनको लागि चाहिँ तपाईँहरूले यहाँबाट परामर्श चाहिँ मजाले दिन सक्नुहुन्छ।
निःशुल्क उपचार हुन्छ। हजुर, भनेर बिरामी। हजुर, कुष्ठरोग भनेको यस्तो गाह्रो समस्या हो जो कोहीले चिन्न नै सक्दैन। त्यसको लागि छाला रोग विशेषज्ञकोमै जानुपर्ने हुन्छ र यो बिरामीलाई पनि थाहा हुँदैन कि कुष्ठरोग नै हो भनेर। त्यसकारण चाहिँ त्यो हामीहरूले रोग हो भनेर किटान गरिदिन्छौँ। त्यस पछाडि दबाई लिनको लागि चाहिँ हामीहरू सरकारी जहाँ छ सेवा त्यही पठाइदिन्छौँ र महिना महिना दिनमा बिरामीहरू देखाउन आउनुहुन्छ।
जस्तो डाक्टर साहब, अब ग्रामीण भेगमा जता पनि रहनुभएका हाम्रो श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई एवारनेस गर्नको लागि चाहिँ हामीले यो विषयमा अलिकति कुरा गरौँ। जस्तै कुष्ठरोग चाहिँ हो कि यो भनेर शङ्का गर्ने टाइपको हुन्छ नि एउटा लक्षणहरू, एउटा बिरामीले ला मलाई त कुष्ठरोग पो लाग्यो कि अब मैले चेकअप गर्न पो जानुपर्ने हो कि भन्ने किसिमको एउटा शङ्का चाहिँ कसरी उत्पन्न हुन सक्छ त?
हजुर हजुर
जस्तै आफ्नोमा, जस्तै मेरो शरीरमा के भयो भने, कस्तो खालको एउटा सिम्टम देखा पर्यो भने चाहिँ मैले चाहिँ कुष्ठरोग जचाउनु पर्ने हुन्छ।
हजुर, कुष्ठरोगको सिम्टम्सहरू भन्नाले यसको धेरै प्रकारको सिम्टम आउँछ कुष्ठरोगमा। यसैले यही देखा पर्यो भने चाहिँ यो कुष्ठरोग हो भनेर भन्न चाहिँ गाह्रो हुन्छ। तर अब सर्वसाधारणलाई बताउँदाखेरि शरीरमा काहीँ पनि लाटो फुस्रो दाग देखिएको छ, छुँदा चिमोट्दा त्यो दाग थाहा हुँदैन भन्ने बित्तिकै एउटा कुष्ठरोग हो कि भनेर आफूले शङ्का गर्नुपर्ने त्यो ठाउँ चाहिँ छ। त्यसबाहेक पनि कसै कसैलाई चाहिँ रातो ढ्याप्प परेको, छुँदा चिमोट्दा थाहा नहुने दाग पनि आउन सक्छ। त्यहाँ कसैलाई सिधै केही पनि नभइकन कानका लोतीहरू मोटो हुँदै जाने, अनुहारमा जथाभावी गाँठोहरू देखा पर्ने, त्यो एउटा सङ्केत हुन सक्छ। या अर्को सङ्केत भनेको चाहिँ हात खुट्टा तातोहरू छुँदाखेरि थाहा नहुने, आफसे आफ पानी फोकाहरू आउने अथवा मांसपेशीहरू सुकेर जाने र हड्डीहरू देखा पर्ने, हातहरू बाङ्गिन थाल्ने, यिनीहरू चाहिँ कुष्ठरोगका जेनरल साधारणतया लक्षणहरू चाहिँ यस्ता हुन्छन्।
भनेपछि यहाँबाट चेकअपको लागि तपाईँहरू पठाउनुहुन्छ, परामर्श दिनुहुन्छ, अनि कुष्ठरोगीहरू जो हुनुहुन्छ उहाँहरूले पनि एउटा क्योर लाइफ फेरि पनि बिताउन सक्नुहुन्छ, आत्तिनुपर्ने जरुरी छैन।
हजुर हजुर, कुष्ठरोग भनेर भनेको निर्मूल हुने रोग हो। यसको लागि चाहिँ दबाई एउटा छालाको डाक्टरलाई देखाएर परामर्श लिएर दबाई यसको पुरै डोज खानुभएछ भने पनि यो निर्मूलै हुने रोग हो। कुष्ठरोग छ भनेर आत्तिनु पर्ने चाहिँ हुँदैन।
आदरणीय दर्शक श्रोता, अहिले तपाईँ रेडियो रवि 107.7 मेगाहर्जको तरङ्गबाट त्यसै गरी समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टिभीको संयुक्त प्रस्तुतिको मार्फत तपाईँले कार्यक्रम स्वास्थ्य चर्चा हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। र विशेष गरी ग्रामीण भेगमा रहनुभएका अथवा आफ्नो रोग पहिचान गर्न नसकेर अलमलमा पर्नुभएका श्रोता र दर्शकहरूको निम्ति सहज बनाउनको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर रिति आचार्यज्यू। उहाँ चाहिँ MBBS MD हुनुहुन्छ, छाला सौन्दर्य तथा यौन रोग विशेषज्ञ। हामी उहाँसँग आज कुराकानी गरिरहेका छौँ यही सेरोफेरोमा रहेर। तपाईँहरूको जानकारीको लागि म फेरि पनि उहाँसँगकै कुराकानीलाई निरन्तरता दिन्छु। जस्तो अब दाँतहरू सामान्य भयो, दाँतहरू त यहाँ उपचार भइ नै हाल्छ, तर कुनै कुनै केसहरूमा जस्तै कसैलाई दाँत आइरहेछ होइन, अथवा दाँत लुतो आइरहेछ, उसले उपचार पनि गरिरहेछ, औषधिहरू खायो, केही समय ठिक हुने फेरि बल्झिने टाइपको निकै लामो 2-4 वर्ष जानेहरू हुन्छ नि, उहाँहरूलाई हामीले के सल्लाह दिन सक्छौँ?
दाद भनेको यस्तो एउटा रोग हो, यो एउटा फङ्गसले गर्छ, एउटा इन्फेक्सन हो यो। त्यसको लागि चाहिँ एन्टिफङ्गल भन्ने दबाई पाइन्छ, जुन दबाई चाहिँ बिरामीको तौल अनुसार डोज क्यालकुलेट गरेर यति समयको लागि खानै पर्ने हुन्छ। अब दाँतको उपचार गराउनको लागि साधारण औषधि पसलमा गएर एउटा दुईटा मलम लगाएर 2-4 दिन ठिक हुन्छ, फेरि बल्झिन्छ। त्यो भन्नुको अर्थ के हो त, हामीहरूले सही उपचार लिइरहेका छैनौँ। साथसाथै आफूले दबाई खाइरहेको छ, परिवारमा अरूलाई पनि दाँत छ, अरूले उपचार गरेको छैन भने फेरि जसले दबाई खाइरहेको छ उसलाई त त्यो रोग फिर्ता आउने नै भयो। भनेपछि जसलाई 2-4 वर्षसम्म दाँत निको हुँदै छोड्दै गरिरहेको छ त्यसको या त आफूले उपचार पुरा गरेको छैन, या दबाई सही खाइरहेको छैन, या परिवारमा कसैलाई छ उसले उपचार लिइरहेको छैन। यी सबै कारणहरू पहिला खोजी नीति गरेर अनि बल्ल त्यसको चाहिँ सही उपचारतिर लाग्यो भने मात्रै दाँत निको हुन्छ। इन्फेक्सन भनेको कुनै पनि त्यस्तै नै हो, एकअर्काबाट पाप्राबाट सजिलै सर्न सकिहाल्छ, दाँत पनि त्यही हो। यसको लागि दबाई पुरा खानु पर्यो, सही दबाईको सही उपयोग गर्नु पर्यो। त्यो गर्यो भने दाँत चट्ट नै निको हुने गर्छ।
जस्तै कुनै कुनै बिरामीहरू केसेसहरूमा चाहिँ आफूलाई पनि एउटा मनमा डर हुने गर्छ नि त, जस्तै धेरै वर्षसम्म अब दाँत दोहोरिएको दोहोरिएकै छ, घाउ बढेको बढेकै छ, यसले खतराको रूप चाहिँ कतिसम्म लिन सक्छ यस्तो किसिमको रोगहरूले?
हजुर, बढे दाँत भनेको चाहिँ सुपरफिसियल फङ्गल इन्फेक्सन भनेको छालाको माथिल्लो तहमा मात्रै इन्फेक्सन हुने गर्दछ। अब यसको भयानक रूप भनेर भन्दाखेरि चाहिँ दाँत पुरै जिउमा बढ्दै गएपछिबाट अनुहारदेखि लिएर पुरै सारा शरीरमा नै यो फैलिन जाने हुन्छ। यसले गर्दा दाँत अलिकति डेन्जर, अलिकति डरलाग्दो खालको रोग देखिन सक्छ। अर्को कुरा चाहिँ दाँत अनुहारमा निस्किसकेपछि घाममा हिँड्दाखेरि त्यसले डढाएर कालो पार्दाखेरि एउटा कस्मेटिक कन्सर्न, एउटा हेर्दाखेरि पनि नराम्रो देखिने त्यो समस्या चाहिँ हुनसक्छ। त्यसबाहेक यसले भित्र अङ्गहरूमा असर गर्ने भन्ने चाहिँ हुँदैन।
जस्तै कसै कसैलाई मानसिक चिन्ता हुन्छ नि त, पीडा, दाँत भइरहेछ निकै वर्ष भयो, अब क्यान्सरमा परिणत हुने हो कि भन्ने टाइपको, उहाँहरूलाई त यसो अलिकति सान्त्वना मिल्छ कि भनेर सोधेको।
हजुर हजुर हो, हजुर हो, हजुर। यो दाँत कसैलाई छ भने उहाँहरूलाई चाहिँ मेरो यही एउटा सुझाव छ, सही परामर्श लिएर सही दबाई खाने। यसले त्यस्तो क्यान्सर जस्तो भयावह त्यो अवस्था चाहिँ पैदा गर्दैन अवश्य पनि। यो छालाको माथिल्लो तहमा हुने एउटा इन्फेक्सन हो, दबाई खाएपछिबाट यो पुरै नै निको भएर जान्छ।
पुरै निको भएर जान्छ। र यसमा चाहिँ तपाईँहरूले चाहिँ डेल्फी स्किन केयर हस्पिटलमा चाहिँ यो राम्रो गरिराख्नु भएको छ अहिले।
हजुर, हामीहरूकोमा
अहिले कतिवटा केसेसहरू त्यस्तो किसिमको भनौँ न, हिजो आजकल भनौँ न।
दाँतको त हजुर मैले अब हेर्दाखेरि नै दैनिक रूपमा नै 5-7 वटा केस त हेरि नै राखेको हुन्छु। यो भनेको साह्रै नै कमन, एकदमै धेरै नै देखिने रोग हो। अब दिनमा 5-7 वटामा हेर्दाखेरि मैले दिनमा 50% भन्दा बढीले चाहिँ बाहिरबाट मलमहरू लगाएर 3-4 महिनादेखिबाट दबाई आदि कल्चर दबाईहरू खाएर हल्का ठिक भएपछि दबाईहरू छोड्दै फेरि बल्झिँदै गरेको बिरामीहरू नै हुनुहुन्छ।
अब एउटा साँचो कुरा भनौँ होइन, तपाईँलाई पनि सोध्नु पर्यो, जस्तै विशेष गरी बिरामीहरूलाई कस्तो एउटा त्रास छ भने डेल्फी स्किन केयर अब डेकोरेसनको हिसाबले पनि निकै एडभान्स टाइपको देखिन्छ, अनि यहाँनिर चाहिँ उपचार गर्न पनि महँगो होला भनेर सामान्य क्लिनिकमा गएर बरु यसो मलम किनौँ होइन, मलमहरू किनौँ अनि लगाऊँ, ल निको बनाउँ भन्ने खालको टाइपको।
हजुर हजुर हो।
अनि कतिको खर्चालु चाहिँ छ त यो डेल्फी स्किन केयरमा चाहिँ, जस्तो दाँतको उपचारहरू, अब विभिन्न रोगहरूको उपचारहरू तपाईँले यो कस्टहरूमा चाहिँ कस्तो गर्नुभएको छ?
हेर्नुहोस्, उपचार दबाईहरू भनेको न डेल्फीले बनाउँछ न कुनै एउटा अस्पतालले बनाउँछ। दबाई बनाउने भनेको त एउटा फार्मेसीले नै हो। त्यो मैले यहाँ बसेर लेखेँ भने पनि त्यो दबाई 30 रुपियाँमा पाइनेछ भने 30 रुपियाँमा पाइन्छ। कुनै अर्को फार्मेसीमा बसेर मैले लेखेँ भने त्यो दबाई 30 रुपियाँमा पाइन्छ। त्यसको कस्ट यहाँ चाहिँ 30को 60 लिने 100 लिने भन्ने हुँदैन। दबाई भनेको फार्मेसीले त्यसमा तोकेको नै पैसा लिनुपर्छ। अब त्यो चाहिँ डेल्फीले बढाएर त्यो दोबर तेबर लिन्छ भनेर त्यस्तो मानिसहरूले सोचिरहेका छन्, जनमानसमा त्यो हल्ला फैलिएको छ भने त्यो त 100% गलतै हो, होइन।
हजुर।
अर्को कुरा छालाको चाहिँ कुनै पनि ठाउँमा जानुहोस्, छालाको उपचार महँगै हुन्छ। किनभने छालामा प्रयोग गर्ने हामीहरूले दबाईहरू सबै महँगै हुन्छन्। लगाउने सनस्क्रिनदेखि लिएर कालो जाने, सेतो जाने, डन्डीफोरको दबाईहरू, यी सबै दबाई महँगो नै पर्दछ। जहाँ बसेर लेख्दा पनि त्यो दबाई महँगो नै हुन्छ। त्यसकारण चाहिँ डेल्फी आएपछिबाट ओहो एकदमै धेरै पैसा लिने त्यस्तो त्यो जुन जनमानसमा फैलिएको त्यो त्रास छ त्यो चाहिँ एकदमै गलत हो। त्यो हामीहरूले जसलाई जे जति दबाई चाहिन्छ त्यति नै दबाई लेख्ने हो, त्योभन्दा बढी दबाई कसैलाई लेख्ने त्यो गरेको पनि छैन र दबाईको यहाँ दोबर तेबर प्राइस लिने भन्ने पनि त्यस्तो केही पनि छैन। अर्को एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने यो हामीहरूको यहाँ जति पनि लेजरदेखि लिएर जति पनि हामीले चिरफार गर्ने, कटरी गर्ने जुन प्रकारको हामीहरूले सेवा दिइरहेका छौँ, यो सेवाको हजुरहरूले यहाँबाट आएर कस्टहरू हेर्नुहुन्छ र त्यही कस्ट अरू ठाउँमा गएर पनि दाज्नुहुन्छ भने यहाँको त्यो कस्ट सस्तो नै छ।
ए, यो एउटा भ्रम मात्रै रहेछ होइन?
त्यति चाहिँ म सबैलाई भनिदिन चाहन्छु।
जस्तै अब यसो हेर्दाखेरि अब एडभान्स टाइपको देखिन्छ, यहाँ महँगो पर्छ होला, सकिँदैन होला भनेर बरु यतै उपचार गरौँ भन्ने टाइपको पनि हुन्छ नि त यो गाउँ परिवेशमा।
यो हजुर एउटा भ्रमै हो। हजुर हो, हजुर
ठिकै छ। अब अलिकति प्रसङ्ग बदलौँ होइन। जस्तै तपाईँ छाला सौन्दर्य हामीले कुरा गरिहाल्यौँ, अब यौन विशेषज्ञ पनि हुनुहुन्छ होइन। विशेष गरी महिला दिदीबहिनीहरू अथवा पुरुषकै लागि पनि जस्तै विशेष यौन सम्बन्धी समस्याहरू हुन्छन् नि, त्यसमा चाहिँ अलिकति अन्कनाउने, अलिकति अब हिचकिचाउने, अब धेरै समयसम्म बरु रोगलाई लुकाएर राख्ने, बाहिर लान मान्छेलाई भन्यो भने के भन्ला भन्ने एउटा अन्धविश्वास किसिमको अनि लाज होइन, धक भन्ने टाइपको छ।
हजुर हो, अन्धविश्वास हो, हजुर
त्यस कारणले गर्दाखेरि पनि अब धेरै रोगीहरूले चाहिँ त्यो रोगको निदान नहुँदाखेरि अलिक बढी जटिल समस्यातिर धकेलिनु पर्ने हुन्छ। जस्तै यो धातु रोग भनिन्छ नि, सेतो पानी जाने भन्ने, त्यो यहाँ उपचार हुन्छ।
हजुर हजुर
यो चाहिँ के समस्याले गर्दा यस्तो हुन्छ? मेन कुरो हाम्रो महिला दिदीबहिनीहरूको लागि, जसले चाहिँ अब अलिकति सङ्कुचित मानेर घरमै बस्नु भएको छ, उहाँहरूले कम्तीमा पनि यो कार्यक्रम हेरिसकेपछि सुनिसकेपछि यहाँ जाँदा निको हुने रहेछ, यहाँ जाँदाखेरि चाहिँ हामीलाई लाज पनि नहुने तरिकाले होइन, हामीले पारिवारिक वातावरणमा चाहिँ एउटा उपचार गर्न सकिँदो रहेछ भन्ने तपाईँ के सल्लाह दिनुहुन्छ उहाँहरूलाई विशेष गरी?
हजुर। अब यहाँ दुईवटा कुरा पऱ्यो हजुरले भन्नु, एउटा यौन रोग होइन, एउटा चाहिँ नि यौन अङ्गमा हुने समस्या, एउटा यौन रोग, यी दुईवटा फरक फरक कुराहरू हुन्।
हजुर,
यौन रोग भनेको यौन सम्पर्क गर्दाखेरि चाहिँ दुई चारवटा रोगहरू सर्छन्, त्यसलाई चाहिँ यौन रोग भनिन्छ।
यौन रोग भनिन्छ।
अब यो महिला जातिमा सेतो पानी बग्ने यो समस्याहरू भनेको चाहिँ एक प्रकारको इन्फेक्सन मात्रै हो। यो चाहिँ यौन सम्पर्कबाट श्रीमान श्रीमतीमा सर्न सक्छ, तर यो यौन रोग भनेर यसलाई मान्न मिल्दैन।
ए, मिल्दैन।
यौन रोग भनेको चाहिँ हामीहरूको छुट्टै नै यो छुट्याइसकेको हुन्छ।
जस्तै HIV।
जस्तो HIV AIDS भयो, यो एउटा यौन रोगमा गनिन्छ।
हजुर
गोनोरिया भन्ने सेतो पानी बग्ने केटा मान्छेमा पनि हुन्छ, यो केटी मान्छेमा पनि हुनसक्छ, यसलाई गोनोरिया भन्छ।
हजुर
सिफिलिस सुन्नुभएको होला, भिरिङ्गी भन्ने रोग, यो यौन रोगमा पर्छ।
हजुर हजुर,
स्याङ्क्रोइड, डोनोभ्यानोसिस, यिनीहरू भनेको यौन रोग हुन् जुन छुट्टै नै हुन्छ। तर यौन अङ्गमा हुने समस्याहरू चिलाउने, पोल्ने, बिमिरा निस्किने या सेतो पानी बग्ने, यिनीहरू भनेको यौन रोगमा चाहिँ पर्दैन। यो चाहिँ यौन अङ्गमा देखिने समस्याहरू हो। यो एक प्रकारको धेरै जसो सेतो पानी बग्ने भनेको चाहिँ यौन अङ्गमा हुने इन्फेक्सन हो।
समस्याहरू पर्छ।
यो श्रीमान श्रीमती एकअर्कामा चाहिँ यो सर्न सक्छ। यसको लागि दबाई खाँदाखेरि चाहिँ यो निको भएर जान्छ। अब भित्री माथि नै अब यो पाठेघरमा या पाठेघरको नलीहरूमा यसले समातिसकेको छ भने त्यसको लागि चाहिँ हामीहरू गाइनी कन्सल्टेसन, गाइनेकोलोजिस्टसँग कन्सल्टेसन गरेर उहाँहरूको पनि सल्लाह सुझाव दिएर त्यसअनुसार उपचारहरू गर्ने गर्दछ।
जो जस्तै यो धातु रोग छ नि, जस्तै अब सेतो पानी बग्ने, अब हाम्रो समाजमा त्यति पचिराखेको छैन, अब लाजको विषय भनेर लिइन्छ होइन यो।
हजुर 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 हजुर
तर वास्तवमा यो लाजको विषय लिनुपर्ने होइन, यसले त एउटा जटिल समस्या पनि लिन सक्छ।
होइन, लिन सक्छ।
र कति महिला दिदीबहिनीहरूलाई त यसले नै मानसिक तनावमा पनि त पारेको हुनसक्छ नि होइन?
हो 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 हजुर
अब वर्षौँसम्म त्यसको इलाज नहुँदा, त्यसको उचित किसिमको औषधिहरू नपाउँदाखेरि त्यो समस्या त भोगिरहनु पर्ने हुन्छ, झेलिरहनु पर्ने हुन्छ।
हजुर हजुर।
यो समस्याबाट मुक्त हुनको लागि विशेष गरी महिला दिदीबहिनीहरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब म पनि एउटा महिला भएको नाताले हामीहरूको यहाँ वरिपरि हामीहरू दमकमा अहिले अवस्थित छौँ, पूर्वाञ्चलमा हुनुहुन्छ भने केही त्यस्तो समस्या छ भने अप्ठ्यारो नमानिकन एउटा दिदीबहिनीको नाताले आफूलाई परेको समस्याहरू यहाँ हामीहरूको एकदमै घरायसी वातावरण नै छ, त्यस्तो केही अप्ठ्यारो मान्नुपर्ने अवस्था पनि छैन। र हामीहरू एउटा बिरामीको कन्फिडेन्सियल हुन्छ नि, एउटा बिरामीको कुरा अर्को बिरामीलाई गएर थाहा हुने त्यस्तो पनि केही छैन। यहाँ गोपनीयता हामीहरू गोपनीयता मेन्टेन गरेर नै हामीहरूले उपचार गर्ने गर्दछौँ र त्यसको उपचार गर्न खासै केही ठुलो कुरा पनि होइन, त्यसको रोग पहिचान गरेर दबाई खुवाउँदाखेरि त्यो निको पनि भइहाल्छ।
गोपनीयता पनि रहेछ।
त्यसकारण कसैलाई पनि त्यस्तो समस्या छ भने पनि हामीहरूको महिला होस् पुरुष होस् यौन अङ्गसँग सम्बन्धित कुनै पनि रोग छ भने चाहिँ यहाँ हामीहरूकोमा आएर त्यो सेवा सजिलै लिन सकिन्छ।
जस्तै तपाईँले अघि मलाई एकदमै क्लियर गराइदिनु भयो, जस्तै यौन रोग भन्नु र धातु रोग भन्नु अलिक अलग हो। जस्तै धातु रोग भनेको चाहिँ यौन अङ्गमा देखिने समस्या भयो, यौन रोग भनेको चाहिँ यौन सम्पर्कबाटै सर्ने किसिमको रोग भयो होइन?
हजुर,
तपाईँको विषय चाहिँ यौन रोग सम्बन्धी नै होला सायद।
हामी यौन रोग सम्बन्धी पनि हेर्छौँ र यो मैला पानी बग्ने स्त्रीको त्यो पनि हेर्ने गर्छौँ।
भनेपछि अब जस्तै महिला दिदीबहिनीहरूको लागि पनि यहाँनिर राम्रै किसिमको उपचार तपाईँहरूले गराइरहनु भएको छ होइन? जस्तै अब धेरै कुराहरू क्लियर भइराखेका छन् र आगामी दिनहरूमा पनि यस्तै हामी अर्को फरक विषयमा जस्तै छाला सौन्दर्य तथा यौन सम्बन्धी फरक विषयमा हामी कुराकानी गर्ने नै छौँ। र अन्त्यमा जस्तै तपाईँ के भन्न चाहनुहुन्छ आजको यो कुराकानीमा? हाम्रो विशेष गरेर रोग लुकाउने टाइपको कोही अब समाजमा त्यस्तै खालको एउटा पृष्ठभूमि रहेको हुन्छ, त्यो ठाउँहरूमा पनि दूरदराजमा पनि हाम्रो कार्यक्रमहरू सुनिराखेको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष गरी आफ्नो रोग, आफ्नो केयर, आफ्नो स्वास्थ्य हेल्थलाई चाहिँ केयर गर्नको लागि, आफू एकदम सावधानी रहनको लागि तपाईँ डाक्टर रिति आचार्यज्यूको तर्फबाट चाहिँ के सन्देश प्रवाह गर्नुहुन्छ?
म सबैलाई के भन्न चाहन्छु, म एउटा छाला रोग विशेषज्ञ भएको नाताले सबैलाई चाहिँ के भन्न चाहन्छु भने छाला भनेको हामीहरूको बाहिरी देखिने, जसले पनि सजिलै देख्न सक्ने एउटा सौन्दर्यताको स्वरूप मानौँ न भन्ने गरेको हुँदाखेरि छाला राम्रो हुँदाखेरि, कपाल राम्रो हुँदा, नङ राम्रो हुँदा मान्छेमा एक प्रकारको कन्फिडेन्स भन्ने कुरा बढेर आउँछ। जसको अनुहारमा दाग छ, पोतो छ, कपाल छैन, यस्तो हुँदाखेरि चाहिँ मान्छेको भित्रीदेखि नै आफ्नो कन्फिडेन्स अलिकति लो भएर जाने, सेल्फ इस्टिम भन्ने कुरा अलिकति कमी भएर जाने हुँदाखेरि चाहिँ छालाको सक्दो आफूले ख्याल गरेर, हेरचाह गरेर यसलाई जति सक्दो राम्रो होइन, बुढ्यौलीपना चाहिँ सक्दो ढिलो अलिकति त्यसलाई लम्ब्याएर छाला त्वचा भनेको अलिकति राम्रो ग्लो गरेको, चहकिलो त्यस्तो देखिने गराउन सक्यो भने त्यो राम्रो हुन्छ। त्यसको लागि हामीहरूले सबैभन्दा मेन भनेको आफ्नो खानपानमा नै ध्यान दिने, स्वस्थ खानेकुराहरू खाने, घामबाट आफूलाई सक्दो जोगाउने तथा राम्रो राम्रो ब्रान्डको अब कस्मेटिक्सहरू युज गर्ने, क्रिम पाउडर यस्तो युज गर्ने हो भने राम्रो ब्रान्डको मात्र युज गर्ने, सर्वसाधारणले गएर यो फार्मेसीहरूमा अथवा पार्लरमा गएर 100 रुपियाँ 200 रुपियाँमा अनुहार सफा हुने त्यस्ता मलमहरू जथाभावी प्रयोग नगर्ने, या रोगै छ भने पनि दाग छ लुतो छ भने नलुकाइकन एउटा छालाको विशेषज्ञकोमा गएर दबाई पुरा डोजमा खाने। यस्तो गर्दाखेरि चाहिँ नि आफ्नो छालाको राम्रो ख्याल पनि गर्न सकिन्छ र कुनै पनि रोगले भयावह रूप पनि लिँदैन। त्यसकारण चाहिँ मैले सबैलाई के भन्न चाहन्छु भने गर्मीमा पनि जाडोमा पनि जुनै पनि समयमा छाला भनेको देखिने अङ्ग भएको हुनाले हामीले सक्दो त्यसको स्याहार गऱ्यौँ भने छाला सधैँ राम्रो पनि देखिन्छ र हामीहरूको एउटा कन्फिडेन्स पनि बुस्टअप पनि, तन्दुरुस्ती पनि देखिन्छ।
तन्दुरुस्ती पनि देखिन्छ र कन्फिडेन्स भइसकेपछि हामीले गर्ने कार्यहरूमा पनि स्फूर्ति आउँछ।
हजुर, फेरि त्यो।
ओके, धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू अनि हाम्रो श्रोताहरू, अहिले तपाईँ रेडियो रवि 107.7 मेगाहर्जको तरङ्गबाट त्यसै गरी समदर्शी टिभीबाट चाहिँ तपाईँले प्रत्यक्ष रूपमा यो कार्यक्रम हेरिरहनु भएको छ र कार्यक्रममा आज हामीले छाला सम्बन्धी विभिन्न किसिमका समस्याहरूको बारेमा तपाईँलाई जानकारी गरायौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर रिति आचार्यज्यू, उहाँ MBBS MD हुनुहुन्छ, छाला सौन्दर्य तथा यौन रोग विशेषज्ञ, र उहाँसँग आगामी श्रृङ्खलाहरूमा पनि हामी समय मिलाएर अन्य विषयवस्तुमा कुराकानी गर्नेछौँ, अन्य रोगहरू सम्बन्धी कुराकानी अवश्य पनि गर्नेछौँ। तपाईँले कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, त्यसको निम्ति तपाईँप्रति आभार व्यक्त गर्दै क्यामेरा पर्सन सुरज लिम्बूलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि कार्यक्रमबाट डाक्टर रिति आचार्यसँगै म तेजराज नेम्बाङ पनि बिदा हुन्छौँ। हस्त, नमस्ते।